नमस्कार, जय नेपाल। म विश्वप्रकाश शर्मा। आज जेठ 3 गते 25 वर्ष पूरा भएको छ कमरेड मदन भण्डारी र उहाँका सहयोद्धा जीवराज आश्रितको निधन भएको। मेरो मनपर्ने खाजा मोमो हो र मनपर्ने नेता बीपी कोइराला भन्नुहुने मदन भण्डारी लामो समय नेपालको राजनीतिमा क्रियाशील रहन नपाउनुको दुर्भाग्य हामी महसुस गर्न सक्छौं। मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौं भन्ने मान्यताका साथ नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरण गर्नुहुने मदन भण्डारीको निधन पछाडि तत्कालीन सरकारले गठन गरेको छानबिन आयोगले प्रतिवेदन दिँदै गर्दा दुर्घटना ठहर गरेको थियो भने नेकपा एमाले गठन गरेको आयोगले हत्या ठहर गरेको थियो। आयोगका अध्यक्ष कमरेड केपी ओलीले पत्रकारहरूको प्रश्नको जवाब दिँदै भन्नुभएको थियो, हत्याराहरू रेशमी पर्दाको पछाडि लुकेका छन्, एक दिन हामी बाहिर ल्याउनेछौँ। केही समय अगाडि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले मोरङ इटराको एउटा कार्यक्रममा बोल्दै गर्दा मदन भण्डारीको निधन सम्बन्धी सत्य तथ्य सार्वजनिक नहुनु दुःख छ भनेर बोल्नु भएको थियो। आज मदन भण्डारीको निधनको दिन देशभरिका एमाले पार्टीका साथीहरूलाई म अपिल र आग्रह गर्न चाहन्छु, तपाईँले बोल्नुहोस्, सोध्नुहोस्, सत्य तथ्य के साँच्चै सार्वजनिक भएको छैन भने सार्वजनिक गर्ने कहिले? विद्या भण्डारी शीतल निवासमा विराजमान हुनुहुन्छ, कमरेड केपी ओली मुलुकको नेतृत्व प्रधानमन्त्रीको रूपमा गर्दै हुनुहुन्छ, अनि सत्य तथ्य अहिले पनि नआउने, त्यसो भए आउने कहिले? जवाब तीनवटा हुन सक्छन् सम्माननीय प्रधानमन्त्रीज्यूको तपाईँले खोज्दै गर्दा। एक, तत्कालीन सरकारले गठन गरेको छानबिन आयोगको प्रतिवेदन नै सही थियो, यो दुर्घटना नै हो, त्यसैले यो घटनाको च्याप्टर अब क्लोज गरिँदैछ। दोस्रो जवाफ हुन सक्छ, रेशमी पर्दाको पछाडि साँच्चै लुकेका छन् दोषीहरू, तिनलाई अब हामी कारबाहीको दायरामा ल्याउँछौँ। तेस्रो, गोलमटोल भाषामा कुरा गर्ने अनि जेठ 3लाई विदा गर्ने। तर अहिले पनि यो प्रश्न उठेन र अहिले पनि यसले ठोस ठहर जवाब पाएन भने हामी राजनीतिलाई कति जिम्मेवार ढङ्गले अगाडि लिएर जान्छौँ भन्ने प्रश्न उठ्छ। अन्त्यमा फेरि म श्रद्धेय मदन भण्डारी र जीवराज आश्रितज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।